आज म पोखरा आएर यो भिडियो सबै नेपालीलाई देखाउँदैछु। दुःख सबैलाई पर्छ, आँसु सबैको झर्छ। केही समय अगाडि एकजना चेली सानोमै खुट्टा आगोले जल्यो। आँखा जन्मिँदै दृष्टिविहीन जन्म भो यी चेलीको। बाबा आमा संसार छोडेर जानुभयो, आफ्नो कोही छैन, पढ्न धेरै चाहन्छिन् यिनी।
यो तपाईँको सुरुवात होस्, राम्रो होस् र एकदम ठुलो मान्छे भएको देख्न पाऊँ है।
आज यी चेलीलाई खुसी पार्ने कोसिस गर्दैछु। पढेर केही गर्न चाहन्छु भन्नेलाई पढ्ने वातावरण मिलाउने कोसिस गर्दैछु। आजको यो भिडियो सबैले हेरिदिनु होला। यो 10 मिनटको भिडियोबाट हामी धेरै कुरा सिक्न सक्छौँ, धेरै कुरा जान्न सक्छौँ र हाम्रो देश नेपालमा यस्तो पनि छ है। यी चेलीको कथाबाट हामी केही प्रेरणा लिन सक्छौँ र नेपाल सरकारसँग यी चेलीले के कुरा मागेकी छन्, भिडियो सबैले पुरा हेरिदिनु होला। भिडियोमा लाइकको कमी नहोस्, कमेन्ट गरिदिनु होला। संसारभर कुन देशबाट तातो खबर हेर्नुहुन्छ। हामी हरेक दिन कोही न कोही पीडितलाई खुसी पार्ने कोसिस गर्दैछौँ। यहाँहरूका मनका मिठा मिठा कमेन्टहरू।
नमस्कार, म भाग्य न्यौपाने पोखराबाट सबै नेपालीले हेरिदिन अनुरोधसहित फेरि मैले यो भिडियो बनाएको छु। एकजना चेली जो दृष्टिविहीन, उहाँको जीवनमा आएका आपद विपदलाई त मैले अघिल्लो भिडियोमा तातो खबरमा प्रस्तुत गरिसकेको छु र हेर्नै पर्ने सबैले यो भिडियो हेरिसकेपछि केही न केही भए पनि जीवनमा केही गर्नुपर्छ भन्ने यहाँहरूलाई पनि लाग्न सक्छ। धेरै प्रेरणादायी भिडियो छ, उहाँबाट धेरै कुरा हामीले सिक्न सक्छौँ। 2051 सालमा जन्मिनु भएको चेली त्यही 51 सालमै उहाँको आगोले पोलेर खुट्टा गयो। बाबा 6 वर्ष पछाडि, आमा 9 वर्ष पछाडि बित्नुभयो। जीवनका सङ्घर्षहरू लाने हो भने त भिडियो घन्टौँ लामो हुनसक्छ, तर उहाँभित्रका केही सिक्नुपर्ने कुरा र उहाँको राम्रा राम्रा कुरालाई आजको भिडियोमा प्रस्तुत गर्छु र केही आर्थिक सपोर्ट पनि आज म उहाँलाई गर्दैछु, किनभने हातभरि सर्टिफिकेट लिएर बस्नुभएको छ। के गरौँ कसो गरौँ भनेर उहाँ अलमल्ल भएर बस्नुभएको छ। एसएलसीमा उहाँले 80% भन्दा धेरै र प्लस टूमा उहाँले 70% हाराहारी ल्याउनु भएको दृष्टिविहीन चेली जो अशक्त पनि हुनुहुन्छ, उहाँ पढ्न चाहनुहुन्छ र उहाँको पढाइको लागि भनेर हामीले अमेरिकाबाट नुकु शेर्पा दिदी उहाँहरूको फुटबल टिमबाट आएको रकम आज उहाँलाई दिँदैछौँ। दिदीले धेरै सपोर्ट गर्नुहुन्छ, उहाँहरूको समूहले धेरै सपोर्ट गर्नुहुन्छ। उहाँहरूबाट आएको रकम चाहिँ केही गर्छु भन्ने चेलीलाई आज हामी हस्तान्तरण गर्दैछौँ र त्योभन्दा पहिले उहाँसँग थोरै कुराकानी गर्छु। उहाँ कृत्रिम खुट्टा लाउनु भएको छ, भर्खरै मात्रै 2-4 वर्ष भयो होला र हिँड्न बिस्तारै सक्नुहुन्छ, थोरै हिँड्दै कुरा गरौँ हुन्छ।
हस् हुन्छ।
नमस्कार फेरि पनि है, बिस्तारै हिँड्न मिल्छ कि मिल्दैन?
नमस्कार सर। मिल्छ।
जस्तै आज तपाईँले हातभरि सर्टिफिकेट बोक्नु भएको छ एसएलसी र प्लस टूको, र ब्याचलरमा तपाईँ सेकेन्डमा हुनुहुन्छ अहिले है, सेकेन्ड इयरमा हुनुहुन्छ है।
हजुर। हजुर। हजुर, ब्याचलर सेकेन्ड इयरमा हो। हजुर। हजुर।
चाँडै ब्याचलर पनि सकिँदैछ, पढाइ रोकिने अवस्था त छैन नि तपाईँको
हजुर। छ, अब आर्थिकै छैन, पढ्नलाई गाह्रै भयो।
है?
हजुर।
कतैबाट आउने ठाउँ एउटै छैन तपाईँको?
अँ, छैन।
आउने ठाउँ नै छैन है, बरु जाने ठाउँ धेरै छ होइन
हजुर। जाने नि कुन ठाउँ जाने कहाँ हो थाहा नै छैन।
है?
हजुर।
बस्ने ठाउँहरू तपाईँको कहाँ बस्ने के गर्ने त्यस्तो केही
अँ, कहाँ बस्ने क्या ने भन्ने कुरा थाहा नै छैन, साह्रैभन्दा साह्रै गाह्रो भयो।
साह्रैभन्दा साह्रै गाह्रो भएको छ है। अहिले चाहिँ तपाईँ पिएन क्याम्पसमा पढ्दै हुनुहुन्छ, अलिकति बिस्तारै हिँड्नु मिल्छ?
हजुर। हजुर। मिल्छ।
जस्तै अब तपाईँ रुम लिएर बाहिर बस्न सक्नुहुन्छ कि होस्टेलमै बस्न सक्नुहुन्छ कि विगतमा कसरी बिताउनु भयो नि?
पहिला पनि 11 12 रुम ल्याएरै पढे हो। अहिले पनि ब्याचलरमा राम्रो होला भनेर होस्टेल बसेको। अनि रेकर्डिङ सुन्दा साह्रै साथीहरूले साह्रै डिस्टर्ब गर्नुभयो भनेर अनि निकाल्नै खोजेर दुई तिनचोटि नै कोसिसै भयो। प्रशासनमा गएर कुरा गर्दा नि सुन्नु नै भएन प्रशासनले नि।
के तपाईँलाई होस्टेलबाटै निकाल्ने कोसिस भयो?
हजुर।
के तपाईँले रेकर्डिङ सुन्दा भनेको कस्तो हो?
कसैले नै सुन्नु पढाइ सुन्दाखेरि।
ए पढाइ सुन्दा तपाईँ रेकर्ड गरेर सुन्नुहुन्थ्यो, त्यो चाहिँ अरूलाई डिस्टर्ब भयो होइन?
हजुर। हजुर।
तपाईँ पढ्न नसक्ने त्यो
अब मसीमा पढ्न सकिँदैन, रेकर्ड सुन्दाखेरि अरूलाई डिस्टर्ब त हुने नि भयो, उनीहरू आँखा देख्ने हुनुहुन्छ, अब हामी आँखा नदेख्नेलाई गाह्रो त गाह्रै हुन्छ।
है, उहाँहरू पनि पढ्नै बस्नुभएको।
हजुर। हजुर, उहाँ नि सबैजना पढ्नै बस्नुभएको। अब हामीले पढ्दाखेरि उहाँहरूले अब मसीमा पढ्ने मान्छेलाई गाह्रो त गाह्रै भयो होला भन्ने बुझ्नु पर्यो।
अब के छ, परिवारका सदस्यमा कोही हुनुहुन्छ कि हुनुहुन्न बाबा मम्मी बितिसकेपछि?
एउटा दाइ हुनुहुन्छ, कता हुनुहुन्छ के हो थाहा छैन, घरको आर्थिक केही नै छैन। अनि इन्डियातिर जानुभएको।
तपाईँलाई दाइले नभेटेको कति वर्ष भयो?
दाइले नभेटेको त धेरै भयो, इन्डियातिर जानुभएको। घर परिवार त सबैजना छन्, त्यही नै हेर्नुहुन्न।
है?
हजुर।
तपाईँलाई कल आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन है?
हजुर।
आफन्त को छन् त तपाईँको नजिकका
कोही नै हुनुहुन्न, एउटै दाइ हो।
है?
हजुर।
बिस्तारो हिँड्नु त। तपाईँ गीत गाउनुहुन्छ है? आज थोरै रकम हामीले तपाईँलाई सपोर्ट गर्दैछौँ है।
हजुर। हजुर।
यो रकम त लिनुहुन्छ होला नि, लिनुहुन्न?
अब सक्दिनँ, सकेसम्म लिन्छु।
खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी त त्यस्तै हो, खुसी एउटा
हामी आएर तपाईँको यो भिडियो बनाउँदा चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
त्यति बेला खुसी छु। हजुर आउनुभयो, भेट्न पाएँ, म साह्रै खुसी छु।
हामी थोरै तपाईँलाई आउँदाखेरि खाली हात आउन सकेनौँ, थोरै भए पनि रकम 15,000 चाहिँ तपाईँलाई ल्याइदिएको छौँ होइन। यो तपाईँ पढाइको लागि होस्, तपाईँले केही गर्नुहुन्छ भनेर हामी विश्वस्त छौँ, किनभने यति राम्रो सर्टिफिकेट छ तपाईँको, तपाईँसँग यति ठुलो नलेज छ, गीत गाउन सक्नुहुन्छ, खुट्टा नभएर आँखा नभएर के भएर तपाईँसँग आर्ट छ, तर अभाव भयो आर्थिक है।
हजुर। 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 अब पढ्न लेख्न मात्रै भएर नि हुँदो रहेछ, जुन पनि बस्ने ठाउँ खाने गाँसै छैन, कहाँ बसेर कसरी अध्ययन गर्न सक्छु र?
हजुर।
धेरै कुरामा अभाव छ।
दुःख के केमा छन्? तपाईँले दुःख के के गर्नुभयो? तपाईँको दुःखबाट पनि केही कुरा सिक्न सकिन्छ नि, भन्नुहोस् त।
दुःख त धेरै सङ्घर्ष गरेँ, कति ठाउँमा रोएँ कराएँ, कति के भयो। यति गर्दा नि पहिले म कृत्रिम खुट्टामा हिँड्न सम्भव भएँ, खुसी छु एउटा कुरोमा। अर्को कुरो पढेर नि केही गर्न नसकुला नि लाग्यो, किनभने सहयोग कतैबाट नि छैन, त्यसैले गर्दा नि असजिलो भयो। अनि
कतैसँग सहयोग माग्नु भएको छ कि छैन आजसम्म चाहिँ?
यही चिल्ड्रेन नेपालले हेर्नुहुन्छ, एउटा शान्त सर भन्ने हुनुहुन्छ, उहाँले मलाई कान्तिपुर पत्रिकामा देखेर अनि चिल्ड्रेन नेपाल मार्फत भन्नु आएको थियो पहिला।
तपाईँको कान्तिपुर पत्रिकामा पनि आएको छ? के भनेर आएको थियो?
एउटा आँखा नदेख्ने हिँड्न नसक्ने बहिनीसित परिवारको लागि कोही नभएको कारणले गर्दा असजिलो भयो भनेर सुन्नुभयो, छाप्नु भएको थियो। एउटा हिम दाई भन्ने हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि नि यहाँ आएको।
तपाईँ तातो खबरसँगै पुऱ्याउन चाहिँ तपाईँले कसले चाहिँ गर्दाखेरि आइपुग्नु भयो त हामीसँग?
तातो खबरमा पुऱ्याउनको लागि चाहिँ एउटा बेनीतिरको दाई हुनुहुन्छ, के नेपाली दाई भन्ने हुनुहुँदो रहेछ, तर उहाँको नाम चाहिँ नेपाली नै भन्छ, तर अरू नाम थाहा छैन। उहाँले गर्दाखेरि नि यहाँसम्म आएँ।
उहाँले भन्दा के भन्नुभयो तपाईँलाई?
उहाँले पहिला त उहाँले खुट्टा मात्रै नदेख्ने भन्ने सोच्नुभयो रहेछ, भन्नुभएको रहेछ, आँखा मात्रै नदेख्ने भन्ने देख्नुभयो भन्नुभयो रहेछ। मैले उहाँ भन्दा भन्दा यताउति गर्दा गर्दै अनि मैले आँखा नदेख्ने नि हो, हिँड्न नि नसक्ने दाइ भनेर भने। अनि उहाँले नै हजुरसितै सम्पर्क राखिदिनु भयो, हजुरलाई पनि बोल्न दिनुभयो, अहिले हजुर आउनुभयो।
उहाँसँग कुरा भयो है।
हजुर।
तपाईँलाई अब हामीले त थोरै सपोर्ट गर्छौँ, अरूले गर्नुहुन्छ भन्ने आमा हामी चाहिँ आशा राख्छौँ है।
हजुर।
तपाईँ गीत गाउनुहुन्छ, तपाईँको कला पनि म देखाउँछु आज है त। अरू कुनै गीत हुन्छ नि, तपाईँले लेखेको गीत एउटा गाउनुहोस् होइन, यो नहेरिकन गाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले यो के लिपिमा लेखेको हुन्छ, यसलाई छामेर पढ्नुहुन्छ है?
यसलाई बिराली लिपिमा लेखेको हुनुहुन्छ। अरूले चाहिँ पढ्ने बेलामा यताबाट लेख्ने बेला यता लेख्नुहुन्छ, पढ्ने बेला यताबाट पढ्नुहुन्छ भने हामीले लेख्दै यता जान्छौँ, पढ्दै यता आउँछौँ।
ए गर्नुहोस् त, पढ्नुहोस् त, यो गाउनु त।
हजुर।
आफैले लेख्नुभएको यो?
हजुर, मैले आफ्नै लेखेको। मेरो जन्मेदेखि नै आफ्नो भन्ने कोही नै हुनु भएन। जन्मेका 6 महिनामा आगा जलेँ, 6 वर्षको हुँदा बाबा घुमाएँ, 9 वर्षको हुँदा मम्मी घुमाएँ र अहिले कहाँ जाने के गर्ने भन्ने कुरा मलाई थाहा नै छैन। र मलाई एउटा हजुरआमाले हुर्काउनु भएको थियो, उहाँ पनि बित्नुभयो। त्यहाँपछि त मेरो खाने गाँस त के, बस्ने ठाउँ पनि भएन। कहिले गाउँघरमा डुल्थेँ, कहिले कता कता डुल्थेँ। त्यति गर्न नभइकन के अरे एउटा महिला विकासले गर्दा के अरे हरियो खर्कामा लिएर आँखा नदेखे नि हिँड्न सक्ने बनाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो गीतको शीर्षक त लेखिरहन्छु। हे आमा तिमीलाई खोजेर नपाउँदा आँसु धारा बग्छन् आँखैमा। हे कहाँ छौ आमा भनिदेऊ मलाई, भनिदेऊ मलाई, तिमीलाई खोज्दै आउनेछु भेट्नलाई, खोज्दै हिँड्छु वन पाखैमा।
आँखैमा, यति नै आउँछ।
एकदमै। तपाईँ कमला घिमिरेको गीत जिन्दगी गर्ने खाने चिया छानेको आउँछ कि आउँदैन?
आउन आउँछ, स्वरले सक्दैन, अब घुमाउनुपर्छ।
स्वर चाहिँ के भएर बस्यो तपाईँको?
बिरामी छु, त्यही भएर मौसम परिवर्तन भयो, अब आफ्नो घर छैन, बस्ने ठाउँ छैन, चिसोमा कहिले कता कहिले कता भएको कारणले बिरामी भएँ, त्यसैले गर्दा स्वर
घर बाहिरै रात बिताउनु परेको छ कि छैन कुनै दिन?
परेछ, कतिचोटि भयो भयो। मेरो जिन्दगीको कुरा सुन्ने भने त एउटा पुरा एउटा इतिहासै भन्छ।
सडकमै रात बिताउनु भएको छ?
दुई तिनचोटि नै बिताएकी छु त्यसरी त।
सडकमा है?
हजुर।
आज कहाँ गएर सुत्ने भन्ने तपाईँलाई त हुनै हुन्न?
अँ, थाहा नै हुन्न, जहाँ गयो हिँड्दा हिँड्दा जहाँ पुगिन्छ त्यहीँ बस्ने हो।
कुनै दिन तपाईँको लाई सपोर्ट आएर चाहिँ कोठा लिएर बस्न पाउनु भने आफै पकाएर खान सक्नुहुन्छ?
हजुर, यति सपोर्ट पाएर पढ्न बस्न पाएँ भने चाहिँ सबै काम गर्न सक्छु आफ्नो घरको बारेमा, तर केहीमा अटुक छैन। पहिला 11 12 पनि र्यारै राम्रैसँग बसेको, घरबेटी सजिलो हुनुहुन्थ्यो। यहाँ त रुम खोज्दा नि परिवार यस्तो उस्तो भनेर दिन नि दिँदो रहेनछन्। धेरैचोटि रुम भने खोज्दा पाउँदै पाएन।
किन जातीय रूपमा पनि त्यस्तो भयो?
जे धेरै भिन्नता हुँदो रहेछ यहाँनिर, तर पाउँदै पाएन, धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो।
हजुर।
समस्या सबैतिर भयो है तपाईँको?
हजुर, जम्मैमा भयो, कहीँ पनि पाइएन। रुम खोज्दाखेरि एउटा आन्टीले खोजिदिनु भयो, आज जसो हुन्छ भने भोलिपल्ट आउँदाखेरि छैन भन्यो।
अब के गर्नुहुन्छ त? हामीले तपाईँलाई यो रकम दिन्छौँ है, यो 15,000 छ होइन?
हजुर। हजुर।
यो रकम तपाईँको ब्याङ्क छ?
छ।
ब्याङ्कमा लगेर हाल्नु र चाहिएको बेलामा चलाउनु होइन?
हजुर।
तपाईँको यो पेपर अनि म सर्टिफिकेट पनि देखाउँछु एकचोटि, सक्ति बोकिदिनु त। यो उहाँको सर्टिफिकेट यति राम्रो छ कि यो रकम चाहिँ अब काठमाडौँदेखि पोखरासम्म तपाईँको लागि आएको छौँ है। खाली हात आउन अप्ठ्यारो लाग्यो, दृष्टिविहीन, खुट्टा हिँड्न सक्दिनँ, केही गर्न चाहन्छु भनिसकेपछि हामीले अलिकति भए पनि तपाईँलाई रकम ल्याएको छौँ।
हजुर।
यो तपाईँको सुरुवात होस्, राम्रो होस् र एकदम ठुलो मान्छे भएको देख्न पाऊँ है।
हस्, हजुरहरूको आशा छ, हजुरले धेरैजनालाई मद्दत गर्नुभएको छ, मलाई नि मद्दत गर्नुहुन्छ भन्ने आशा ल्याएर बसेकी छु।
दर्शकमा तपाईँको ठुलो आशा अपेक्षा राख्छु म है। अब मेन भनेको अरूबाट हामी सबै कुराहरू सन्तुष्टि, अरूबाट सबै कुरा पुरा गर्न त सक्दैनौँ, सबै आफूले गर्नुपर्छ धेरै चिजहरू है।
हजुर।
2-4 रुपियाँ ल्याएर हामीले दियौँ भने तपाईँलाई त्यो 2-4 रुपियाँले जीवन पनि चल्दैन, तर 2-4 रुपियाँबाट कसरी जीवन चलाउने भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ है। ए फलानाले पैसा ल्याएर दियो, अब म यसलाई कसरी सदुपयोग गर्नुपर्छ, त्यो चाहिँ तपाईँले ठुलो कुरा हो।
हजुर।
यो तपाईँले कमाएको पैसा भन्दा नि अरूले दिएको पैसा चाहिँ अझ जोगाएर चलाउनु होला है।
अब कमाउन त अहिले कमाउन सक्दिनँ होला, यदि सबैको मद्दत पाएर राम्रोसँग पढेर अगाडि बढ्न पाएँ भने कमाउने छु। या हजुरहरूले गरेको सहयोग मैले पक्कै नै राम्रोसँग अगाडि बढेर सहयोग गरेको मात्रै होइन, मेरो जिन्दगी हो भन्ने सोचेर हजुरहरूलाई धेरै धेरै धन्यवाद मात्रै होइन, मन मुटुबाटै सहयोग गर्नुभएकोमा मेरो सम्पूर्ण दर्शक लगायत मलाई यहाँ आउने चारैजना दाईहरूको सहयोग र अब फेरि पनि सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ लगायत नेपाल सरकारले नि मेरो यो वास्तविक घटना हेरेर कुनै न कुनै ठाउँमा एक ठाउँमा बस्ने व्यवस्था मिलाइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
सरकारको बारेमा तपाईँले यही भन्नुहुन्छ है?
हजुर।
तपाईँलाई मिल्नुपर्ने अपाङ्ग भत्तादेखि लिएर तपाईँले पाउनुपर्ने सेवा सुविधा चाहिँ चाँडै मिलोस्, हाम्रो पनि यो चाहना छ। किनभने उहाँहरू जस्ता धेरै हुनुहुन्छ होला, उहाँहरू एकजनाको स्टोरी ल्याउँदाखेरि अझ धेरै हुनुहुन्छ। दृष्टिविहीन भइसकेपछि उहाँको सर्टिफिकेट म अलिकति देखाउँछु। एसएलसीमा 80% भन्दा धेरै ल्याउनु भएको रहेछ, प्लस टूमा पनि राम्रो ल्याउनु भएको रहेछ। यो सर्टिफिकेट देखाएर त हुने केही होइन, यो सर्टिफिकेट त मिलिसकेको छ उहाँलाई। उहाँबाट यति राम्रो राम्रो सबै कुराहरू फोटोकपी गरेर राख्नुभएको छ। एसएलसीमा उहाँले 3 पोइन्ट कति ल्याउनु भएको छ हेरौँ त, ल्याउँ त एकचोटि। एसएलसीको उहाँ फोटोकपी राख्नुभएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ, प्रवेशिका परीक्षा भनेर। त उहाँले 3.20 ल्याउनु भएको रहेछ जिपिए चाहिँ। यो धेरै राम्रो कुरा हो। आम मानिसले जो हामी आँखा देख्नेले पनि गाह्रो पर्छ होला यति ल्याउन, तर उहाँले दृष्टिविहीन भएर र अझ अभावमै, म त एसएलसी नै दिन्न भनेको थिएँ तर अभावै अभावमा दिएँ भन्नुभयो। उहाँले यदि राम्रो ट्युसन राम्रो तरिकाले पढ्ने भएको भए योभन्दा धेरै पनि ल्याउनुहुन्थ्यो होला है।
ट्युसन भन्ने त अहिलेसम्म कस्तो थाहा नै छैन।
जिन्दगीमा ट्युसन भन्ने थाहा छैन है?
हजुर।
तपाईँले यति ठुलो सहयोग 15,000 चाहिँ यो दिने त अरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
अह, हुनुहुन्न, त्यही चिल्ड्रेन नेपालले हेर्नुभयो।
है? अहिले उहाँहरूले हेर्नुभएको छ कि छैन?
हजुर। उहाँले हेर्न त खोइ हेर्नुहुन्छ होला, त्यति जति पनि रुम खोज्दा उहाँले पाउनु भएन। आजभोलि त उहाँहरूले नै अब खोइ हेर्नुपर्छ भन्नुहुन्छ, अरू त केही भन्नु भएन।
हेर्छु कि हेर्दैन भन्ने कुरामा।
तपाईँलाई राम्रो होस् होइन, अब ब्याचलरको पनि राम्रो होस् तपाईँको पढाइ होइन।
हजुर।
प्लस टूको उहाँको सर्टिफिकेट यो छ, प्लस टूमा पनि 75 हाराहारी ल्याउनु भएको छ, राम्रो रहेछ। उहाँको पढाइलाई अझ धेरै राम्रो होस्, हाम्रो यही छ चाहना। र तपाईँका यी सर्टिफिकेटहरूले भोलि यही देशमा केही न केही जागिर मिलोस् है, राम्रो काम गर्नुहोस्। र हामीले कुनै समय पोखरामा भेटेको एकजना चेली जो राति सडकमै भए पनि उहाँले पोखरामा रात बिताएका ती क्षणहरूबाट विभिन्न सङ्घर्ष पछाडि उहाँले राम्रो जागिर खानुभएछ र उहाँबाट धेरै नेपालीले सिक्नुभएछ भन्ने कुनै न कुनै दिन त्यस्तो राम्रो खालको कुरा पनि ल्याउन पाऊँ। तपाईँका यी समस्याहरू तपाईँ आफैले हो समाधान गर्ने, थोरै सपोर्टले धेरै कसरी सदुपयोग गर्न सकिन्छ त्यो तपाईँ कसरी गर्नुहुन्छ। पढे लेखेको हुनुहुन्छ, जीवनमा सङ्घर्ष गर्नुभएको छ, ठोकिनु भएको छ, तपाईँले हो हामीले भन्दा धेरै कुरा जानेको त है। उमेरले मभन्दा 2-4 वर्ष, 2 वर्ष, 3 वर्ष कान्छी भए पनि मभन्दा धेरै कुराहरू सिक्नु भएको रहेछ। यो तपाईँको अभाव, यो तपाईँको ठोकाइ, यो जीवनको धेरै सङ्घर्षबाट धेरै राम्रो होस्, त्यही भन्न चाहन्छु है। के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने म आँखा नदेख्ने हिँड्न नसक्ने हुँ होइन। एक अर्थमा किनभने बाउ अपाङ्ग हुँ जस्तै होइन हुँ म जस्तो बाउ अपाङ्ग अरू अरू पनि साथीहरू हुनुहुन्छ भने हजुरहरूलाई पनि कुनै न कुनै ठाउँबाट सहयोग भएर उहाँहरूले पढ्न पाउनुहोस् र बुवा मम्मी भित्रै हुनुहुन्छ भने नि बुवा मम्मीले भित्र लुकाएर राख्नु भएको छ भने बाहिर ल्याएर पढ्ने व्यवस्था मिलाइदिनुहोस् र हजुरहरू सम्पूर्णको हातेमालो गरेर हामी जस्तो अपाङ्गहरूलाई मद्दत गर्नुहोस् र हामी पनि आजका विद्यार्थी भोलिका कर्णधार अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु। र हजुर अरूभन्दा नि हजुर मलाई यहीँ इन्टरभ्यू लिन आउनुभएको भाग्य न्यौपाने दाइलाई चाहिँ मेरो मनमुटुबाटै धन्यवाद लगायत अरू जस्तो के दिन सक्छु र आशीर्वाद दिन सक्छु। मलाई जसरी आएर सहयोग गर्नुभयो तपाईँलाई जिन्दगीभरि फलिफाप होस्। हामी जस्ता अपाङ्गहरूलाई हजुरले अझै पनि सहयोग गर्नुहोस् भन्न अनुरोध गर्छु। र राज्यलाई पनि फेरि पनि म जस्तो आँखा नदेख्ने हिँड्न नसक्नेको लागि कुनै न कुनै ठाउँमा एउटा बस्ने व्यवस्था मिलाइदिनुहोस् भनेर अनुरोध गर्छु।
एकदम thank you so much है नानी।
हस्।
यो एकचोटि यो पैसा।